कविले एउटा कविता मात्रै प्रस्तुत गर्दैन, समाजमा आफ्ना कविताको मार्फत समाजलाई चेतना जगाउने, झकझकाउने, सचेत गराउने, चेतना फैलाउने काम गर्छ। त्यसको उदाहरण हिजो राणाकाललाई, राणा शासनलाई अन्त्य गर्नेदेखि लिएर आजसम्मको परिवर्तनमा कविहरूको, साहित्यकारहरूको, लेखकहरूको सहयोग निश्चय छ र त्यो माध्यमबाट हामी सिधा राजनीतिकर्मीहरूले भन्दाखेरि अहिले हाम्रो अलिकति ठाडो भाषा हुन्छ, हजुरको बुवाको शिर जस्तो भन्दा त्यही शब्दले कोही मान्छे नरिसाउने, अनि कुनै एउटा निम्छोरो भाषामा तेरो चाहिँ बाउको के भन्दाखेरि रिसाउने जस्तो। कवि भनेको मलाई त्यस्तो लाग्छ। उहाँहरूले घुमाएर कति गाली गर्नुहुन्छ, कति भन्नुहुन्छ, मान्छे रिसाउँदैन। हामी अलि सिधा भाषामा बोल्दा, हामीले राम्रै कुरा बोल्दा नि कहिलेकाहीँ रिसाएको हुन्छ। त्यसैले कवि भने, कविता भनेको, साहित्य भनेको, लेख भनेको त्यस्तो चिज हो, शान्त शान्त तरिकाले सबैलाई चेतना जगाउने, सन्तुलन गराउने, सम्झाउन बुझाउन सक्ने एउटा क्षमताको त्यो शक्ति हो, त्यो तागत हो त्यो कवि भन्ने मलाई लाग्छ। म राजनीतिमा नलागेको भए म कवि त हुन्न थिएँ, मसँग त्यो क्षमता। तर म के चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ नि अहिले, म लोकदोहोरी गायक चाहिँ हुन्थेँ कि। मलाई रमाइलो मनपर्छ। तुला सुनुवारजी यहाँ हुनुहुन्छ, उहाँ चाहिँ सोलुखुम्बु रहनुभएको। म पार्टीमै हुँदा पनि मेरो अहिले पनि पार्टीमै छु, मेरो अनावश्यक झगडा कोहीसँग हुँदैन। मलाई झगडा अलि मलाई चलाएपछि नै हुन्छ जस्तो लाग्छ तुलाजी, होइन? अहिले म मन्त्रालयमा आएको छु, मेरो मन्त्रालयको सचिवजी, कर्मचारीहरू सबैले मलाई अहिले अलिअलि अलिअलि बुझ्दै बुझ्दै जानुभयो जस्तो लाग्छ। जहाँ पनि जुन मन्त्रालय जुन मन्त्रीहरूसँग पनि झगडा भनेको स्वभावजन्य चिजहरू रहेछ। र म संयोगले राजनीति गर्ने त अलि फटाइ गरेरै, अलि पेलेरै, अलि ठेलेरै गर्ने मात्रै सफल हुँदै जान्छ भन्छ। राजनीतिमा म सफल व्यक्तित्व त म भन्दिनँ, तर यो ठाउँमा मेरो स्वभाव र मेरो अहिलेसम्म राजनीतिकर्मीहरूको विश्लेषण गराइले म कसो कसो भएर आइपुगेछु भन्ने पनि लाग्छ। किनभने मैले अब लामो समय लिइनँ, जे होस् उमेशजीको कलाकृतिले तपाईँ हामीलाई आज भेट गरायो। मैले तपाईँहरूलाई देख्ने मौका पाएको छु, तपाईँले मलाई देख्नु भएको छ। कुनै समय हामीले भेट भएको थियौँ भन्ने एउटा सम्झना त कहिलेकाहीँ रहिरहन्छ। यो अवसर जुटाउने कुरामा उमेशजीले चाहिँ आज जुटाइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। आदरणीय कविजीहरू, सबै महानुभावहरूलाई, बौद्धिक व्यक्तित्वहरू, यसै गरी हामी सबै नेपाललाई निर्माण गर्ने कुरामा, नेपाललाई अरू देशको छिमेकी देशहरूको तुलनामा धेरै टाढाको कुरा नजाउँ, कोसिस प्रयत्न गरौँ। म अहिले सरकारको मन्त्री छु, मेरो आफ्नो ठाउँबाट प्रचार स्टन्टबाजी मिडियातिर छाउने भन्दा कोसिस गर्ने नै, कामहरू गर्ने नै मेरो कोसिस प्रयत्न छ। तपाईँहरूको पनि सधैँ देशलाई अगाडि बढाउने कुरामा आजसम्म लोकतन्त्र गणतन्त्र विभिन्न परिवर्तनहरूमा कविज्यूहरूको सबैको यहाँ प्रत्यक्ष जोडिनु भएको नजोडिनु भएको सबै कविज्यूहरू, साहित्यकारहरू, लेखकहरू सबैको साथ हिजोदेखि आजसम्म छ नै। अझै योभन्दा माथि मुलुकलाई समृद्ध बनाउने कुरामा रहनेछ भन्ने कुरामा सबैलाई तपाईँहरू मार्फत यो मेरो आफ्ना सन्देश भनाइ राख्दै यो कार्यक्रममा निम्तो दिनुभयो, यसका लागि धन्यवाद दिँदै भावी दिनहरूमा फेरि पनि उच्च सफलताको शुभकामनाका साथ उमेशजीप्रति मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।